मान्य सभामुख महोदय, आर्थिक वर्ष 2083/84 को लागि प्रदेश सरकारले तय गरेको नीति तथा कार्यक्रममाथि हामी यो प्रदेश सभाको सम्मानित हलमा छलफलमा सहभागी भइराखेका छौँ। यसका धेरै पक्ष पाटापक्षहरूमा प्रवेश गर्नुभन्दा पहिला म एउटा चिन्ता जाहेर गर्न चाहन्छु सभामुख महोदय। हामीले त यसलाई कर्णाली प्रदेशको समृद्धिको मार्गचित्र एक वर्षको लागि प्रदेश सरकारलाई मूलभूत रूपमा नेतृत्व गर्ने डकुमेन्टको रूपमा एउटा मार्गनिर्देशक सिद्धान्तको रूपमा हामीले यसलाई व्याख्या गरिराखेका छौँ, छलफल गरिराखेका छौँ। तर यो नीति तथा कार्यक्रममाथिको छलफल बहस प्रदेश सभाको चार देवारभित्र मात्रै कैद छ सभामुख महोदय। त्यो महत्त्व राख्ने यदि यो डकुमेन्ट हुन्थ्यो भने कर्णालीका आम कर्णालीवासी जनसमुदायको बिचमा यो छलफलको विषय बन्न सक्नु पर्थ्यो। पछिल्लो अवधिमा प्रदेश सरकारका नीति कार्यक्रमहरू, प्रदेश सरकारका बजेटहरू आम जनताको चासोको विषय हुन छोडेका छन् सभामुख महोदय। आम जनताले प्रदेश सरकारले के नीति लियो भन्ने कुरा त्यतातिर ध्यान दिन छोडेका छन्। विगतका वर्षहरूमा अझ अलि अगाडि जनतासम्म पनि सहभागी भएर छलफल बहसमा यो नीति कस्तो, कार्यक्रम कस्तो, बजेट कस्तो भन्ने विषयमा छलफलमा सहभागी हुने स्थिति हुन्थ्यो। तर पछिल्ला दिनहरूमा त्यो क्रम घट्दै गइराखेको छ र आजसम्म आइपुग्दाखेरि, यो आर्थिक वर्षसम्म आइपुग्दाखेरि त सभामुख महोदय मलाई के अनुभूति भएको छ त भन्दाखेरि यो नीति कार्यक्रममाथिको छलफल बहस प्रदेश सभाको यो चार दिवारभित्र मात्रै कैद भएको छ। यसलाई हामीले आम कर्णालीवासीसम्म कसरी पुर्याउने होला, सरकारले यो अलिकति चासो चिन्ता समीक्षा गर्नुपर्ने विषय हो कि हामी किन कहाँ चुकिराखेका छौँ भन्ने कुरा सरकारले ध्यान दियोस् भन्ने कुरा म प्रारम्भमा राख्न चाहन्छु। सभामुख महोदय, सङ्घीय सरकारको नीति तथा कार्यक्रममा मध्यम वर्गलाई विस्तार गर्ने घोषित नीति लियो। यदि उसले लिएका कार्यक्रम मध्यम वर्ग विस्तार गर्ने त निम्न वर्गलाई माथि उठाएर मध्यम वर्ग विस्तार गर्ने होला सायद उद्देश्य, तर उसको कार्यक्रमले, उसको बजेटले निम्न वर्गलाई माथि उठाएर मध्यम वर्ग विस्तार गर्ने कार्यक्रम देखिएन। तर घोषित नीति के लियो त भन्दा मध्यम वर्ग विस्तार गर्ने घोषित नीति लियो। प्रदेश सरकारको यो सिङ्गो नीति कार्यक्रमको डकुमेन्ट मैले अध्ययन गर्दाखेरि प्रदेश सरकारको पनि मध्यम वर्गमा कैद हुने अघोषित नीति प्रदेश सरकारले पनि लिएको अनुभूति हुन जान्छ। मेरो पहिलो टिप्पणी यो छ सभामुख महोदय। क्षेत्रगत हामीले कार्यक्रमहरू जे नीतिहरू जे लिएका छौँ, कार्यक्रमहरू जे तर्जुमा गरेका छौँ, म कृषिबाट सुरु गर्न चाहन्छु। कृषिका थुप्रै कार्यक्रमहरूको व्याख्या गर्दै जानुभयो र भनिदिनु के नीति कार्यक्रम के बोल्यो त भन्दाखेरि 5 हेक्टरभन्दा बढी जग्गामा व्यावसायिक खेती गर्ने किसानलाई 100% ब्याजमा अनुदान दिइनेछ। 2 हेक्टरभन्दा धेरै जमिनमा के अरे खेती किसानी गर्ने किसानलाई लागत सहभागितामा अनुदान दिइनेछ। त्योभन्दा तलका किसानलाई के गरिनेछ भन्ने कुरा कोही पनि उल्लेख गरिएन सभामुख महोदय। 5 हेक्टरमा काम गर्नेलाई 100% ब्याज अनुदान, त्योभन्दा तललाई के गर्ने ब्याज अनुदान? विगतको हाम्रो कार्यक्रम नीति कार्यक्रमलाई के अरे हिजोको नीतिलाई, हिजोको हाम्रो कार्यक्रमलाई यसले बोक्यो कि बोकेन प्रश्न यहाँनिर छ। कोही पनि बोलेको छैन, मौन छ नीति कार्यक्रम। 5 हेक्टर भनेको त के हो त भन्दाखेरि सभामुख महोदय, हाम्रो नेपालमा पहाडी इलाकामा 70 रोपनीभन्दा बढी जग्गा राख्यो भने हदबन्दी लाग्दो रहेछ। 5 हेक्टर भन्दाखेरि यो 98 पोइन्ट कति के अरे रोपनी जग्गा हुँदो रहेछ। भनेको मतलब अरू हदबन्दीभन्दा बाहिरकोमा के अरे व्यावसायिक कृषि कार्यक्रमहरू कर्महरू किसानहरूले गर्दैनन्, एउटा व्यावसायिक किसानले गर्दैन भन्ने मेरो तर्क होइन। तर हाम्रा किसानहरू, हाम्रो अहिले एकदमै के अरे हाम्रो कृषि व्यवसाय अथवा कृषि पेसा जहाँ कैद भइराखेको छ त्यहाँबाट बिस्तारै माथि उठाउँदै उठाउँदै त्यसपछि गएर व्यवसायीकरण गर्ने, आधुनिकीकरण गर्ने, यान्त्रिकीकरण गर्नेतिर लाने होला नि त सभामुख महोदय। जहाँ किसान एक ठाउँमा बसिराखेको छ, कार्यक्रम अर्को ठाउँमा हामीले तय गर्दैछौँ भनेपछि यो कार्यक्रम कति यसको आधार, यसको जग कति वैज्ञानिक छ भन्ने कुरा एकचोटि म सोच्न सरकारलाई गम्भीरतापूर्वक आग्रह गर्न चाहन्छु। अरू धेरै पाटापछि छन्, म अब समय छैन, अब के अरे यहाँ लामै लम्बेतान गर्ने हामीलाई समय पनि उपलब्ध छैन। हामी त 10 मिनटमा बसेर कुराकानी गर्नुपर्ने छ सभामुख महोदय, होइन? त्यस कारणले गर्दाखेरि म एकदम छोटो छोटोमा गएँ। अब शिक्षाको कुरा मैले धेरै भनिनँ। हामीले विगतमा जे शैक्षिक पूर्वाधार निर्माण गर्ने हिसाबले पनि हामीले जे लय पकडिराखेका थियौँ त्यो लय हामीले छोड्दै गइराखेका छौँ। स्वास्थ्यको हिसाबले हेर्दाखेरि जिल्ला अस्पतालहरूलाई अलिकति गुणस्तरीय बनाउनु पर्ने, रणनीतिक अस्पताल प्रदेश सरकारले घोषणा गरेको छ त्यसलाई गुणस्तरीय बनाउनु पर्ने अथवा जनशक्तिको आपूर्ति गर्नुपर्ने आवश्यकतालाई ध्यान दिनुपर्ने।
त्यसपछि गएर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भनेका छौँ। स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनु र नबनाउने भन्ने बहसमा केन्द्रित हुने भन्दा पनि सभामुख महोदय, हामी गत वर्षको नीति कार्यक्रममा पनि स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने भन्ने थियो, त्यो अनुसार त्यस सम्बन्धी ऐन तर्जुमा गर्ने भन्ने थियो, अहिले पनि छ। तर हामी स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने नीति कार्यक्रम ल्याउँछौँ, तर विशिष्टीकृत सेवाको लागि छुट्याएको बजेट कटौती गर्छौँ हामी प्रदेश सरकारको। विशिष्ट श्रेणी अथवा विशिष्ट विज्ञ स्वास्थ्य कर्मीहरूलाई राख्नको निमित्त राखिएको बजेट हामी कटौती गर्छौँ। हामीले ल्याब सञ्चालन गरेका छौँ, थाइरोइड र भिटामिन बीको लागि रिएजेन्ट छुट्याउने के अरे रिएजेन्ट खरिद गर्ने हामी पैसा राख्दैनौँ। सरकार कसरी चलिराखेको छ भन्ने प्रश्न हो सभामुख महोदय। नीति कार्यक्रममा त हामी लेखिदिन्छौँ, जे पनि लेखिदिन्छौँ, तर त्यसको कार्यान्वयनमा जाँदाखेरि हामीले पर्ने अप्ठ्याराहरू, समस्याहरू के छन्, हामीले दिनानुदिन काम के गरिराखेका छौँ भन्नेबाट यसलाई हामीले के अरे त्योसँग तुलना गरेर हेर्ने हो भनेपछि डकुमेन्ट त लेखिदिने कुरा रहेछ भन्ने कुरा देखिन आउँछ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो समस्या छ, हैन। अब पर्यटनको कुरा छ, थुप्रै कुराहरू छन्, विविध विषयहरू छन्, उद्योग धन्दाका कुराहरू छन्, हैन। त्यसपछि गएर सिङ्गो प्रदेशको के अरे अर्थतन्त्रलाई चलायमान बनाएर देशको प्रदेशलाई समृद्धिको मार्गतिर लैजाने हिसाबले हेर्दाखेरि हाम्रा केही न केही समस्याहरू व्यक्त भइराखेका छन्, नीति कार्यक्रममा त्यो छैन। सामाजिक रूपान्तरणका विगतका कार्यक्रमहरू हामीले अहिले कटौती गरेका छौँ। अघि पनि चर्चा भयो, बैंक खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने कुरा लगायतका कार्यक्रमहरू हामीले राख्न सकेका छैनौँ, हैन। त्यसपछि गएर अब सुर्खेतमा विमानस्थल विस्तार गरिनेछ भन्ने कुरा यहाँ राखिएको छ, गत विगतमा पनि हुँदै आएको विषय हो, यो राखिएको छ। तर म एउटा ध्यान आकर्षण के गराउन चाहन्छु भन्दाखेरि सभामुख महोदय, एयरपोर्ट विस्तार गर्ने प्रदेश सरकारको नीति कार्यक्रम छ, त्यो विस्तार गर्ने इलाकालाई अलिकति प्रभावित गर्ने गरी त्यहाँको विद्यालय भवनको के अरे शिलान्यास गर्न मुख्यमन्त्री त्यहाँ सहभागी हुनुहुन्छ। तालमेल कहाँनिर छ सभामुख महोदय? हामीले अहिले सरकारी संरचना निर्माण गर्ने कुरा भनेको त त्यही के अरे एयरपोर्ट जहाँसम्म विस्तार हुन्छ त्यति मात्रै, त्यो भूगोलमा मात्रै, त्यो जमिनमा मात्रै गर्ने भन्ने कुरालाई बन्देज गर्ने होइन होला नि त। त्यसलाई अलिकति प्रभावित गर्ने वरपरको भूगोललाई समेत हामीले गर्दाखेरि यहाँ नीति कार्यक्रममा के अरे एयरपोर्ट विस्तार गर्ने कुरो आएको आएछ, त्यसलाई प्रभावित गर्ने गरी भौतिक संरचना प्रदेश सरकारले मुख्यमन्त्रीकै सहभागितामा के अरे शिलान्यास र उद्घाटन गर्दै धमाधम बनितै राखेका छन् त। यो त भन्ने कुरा न हो भने जस्तो भएन र सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यसको सङ्गति कहाँनिर छ भन्ने मेरो प्रश्न हो, मेरो चिन्ता पनि हो। सङ्गतिपूर्ण नीति कार्यक्रम, सङ्गतिपूर्ण बजेट लगायतका कार्यक्रमहरू अगाडि बढाएर लैजानुपर्ने आवश्यकता छ सभामुख महोदय। यहाँ हाम्रा समस्याहरू देखा परेका छन्, हैन। त्यसपछि गएर अब सुशासनको कुरा छ, बेरोजु त बढ्यो त सभामुख महोदय। हिजो हामी पहिलो आर्थिक वर्षमा 0% थियो, त्यसपछि गएर 4%सम्म पनि पुग्यो। अहिले आउँदाखेरि 81-82मा आउँदाखेरि के थियो त भन्दाखेरि सभामुख महोदय, के अरे 80-81को प्रतिवेदनले हामीलाई के भन्थ्यो त भन्दाखेरि हाम्रो बेरोजु पेस्की सहितको 1.22%मा थियो, अहिले पेस्की सहितको 2.08%मा गयो। हामीले यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि सभामुख महोदय, अघिल्लो वर्ष हामीले 45 करोड बेरोजु देखिएको थियो टोटलमा, तर त्यो वर्ष हामीले 29 करोड सम्परीक्षण गरेका रहेछौँ। यो वर्ष 77 करोड, यो पछिल्लो प्रतिवेदनमा 77 करोड बेरोजु आएको छ। यो प्रतिवेदन अनुसार हामीले के अरे 17 करोड मात्रै हामीले सम्परीक्षण गरेछौँ। बेरोजु बढ्ने, सम्परीक्षण घट्ने, हैन। यस्तो यो आँकडा देखियो हाम्रो। भनेपछि हामीले काम र हाम्रा के अरे ध्यानहरू कतातिर केन्द्रित गरिरहेको छौँ, सरकार कसरी अगाडि बढिरहेको छ भन्ने कुरा त यहीँनिर देखियो त, हैन। राजस्व सङ्कलनको हिसाबले हेर्दाखेरि पनि अघिल्लो वर्ष हामी 83 करोड टार्गेट गरेर 72 करोड हामीले असुल गऱ्यौँ। पछिल्लो प्रतिवेदन अनुसार हामीले के गर्यौँ त भन्दाखेरि 83 करोड टार्गेट गरेर 63 करोड असुली गऱ्यौँ। राजस्व असुली घटिराखेको छ, खर्च घटिराखेको छ, बेरोजु बढिराखेको छ। बेरोजुले देखाएका के अरे बेहोराहरूमा सम्परीक्षण गर्दाखेरि हामी सम्परीक्षण कम भइराखेको छ भन्दाखेरि अब प्रश्न हामीले के, यो सरकारको सफलता असफलता हामीले कसरी मूल्याङ्कन गर्ने होला, कर्णालीवासीले कसरी मूल्याङ्कन गर्ने होला? म सरकारलाई, माननीय मुख्यमन्त्री लगायत सिंहको सरकारलाई म प्रश्न गर्न चाहन्छु, हामी सफलतापूर्वक सरकार अगाडि बढाइराखेका छौँ या हामी हिजोको भन्दा ओह्रालो बाटोमा हिँडिराखेका छौँ? समीक्षा गर्नुपर्ने बेला हो जस्तो लाग्छ मलाई सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यहाँ पहेँलो बत्ती पनि बल्यो। म के भन्छु, अन्तिममा के भन्छु त भन्दाखेरि सभामुख महोदय, यो डकुमेन्ट कसैले फोटोकपी के अरे कपी प्रिन्ट भन्नुभयो, पेस्ट भन्नुभयो, म त्यो भन्दैन। विगतको भन्दा कम्प्लिटली चेन्ज छ डकुमेन्ट। किन चेन्ज छ भन्दाखेरि सभामुख महोदय, यसले गरिब किसान, उपेक्षित वर्ग, पछाडि परेको वर्गलाई यो डकुमेन्टले छोड्यो। हिजो कहीँ न कहीँ यसले समातेको हुन्थ्यो, अगाडि बढेको हुन्थ्यो, यसले कम्प्लिटली आज छोडेको छ सभामुख महोदय। मैले किसानको कुरा गरेँ, प्रदेश प्रमुख सामाजिक रूपान्तरण कार्यक्रम हामीले राख्थ्यौँ त्यो छोड्यो, दलित आय आर्जन कार्यक्रम राख्थ्यौँ त्यो छोड्यो, छोरी बचतका कार्यक्रम, छोरी बचतको मैले छोटोमा सकेँ सभामुख, एकदम निष्कर्षमा जाँदैछु म।
सक्नुहोस् मान्य सदस्य।
छोरी बचतको कार्यक्रम राख्थ्यौँ त्यो छोड्यो। छोड्दाखेरि के भयो कि त्यो कार्यक्रम त्यही रूपमा गर्न सकिँदैन भन्ने यो सरकारको निष्कर्ष हो भने सभामुख महोदय, त्यही रूपमा अथवा प्रष्ट हुने गरी त्यो क्षेत्रका कार्यक्रमहरू यसले बोकेर आउन सक्नु पर्थ्यो। अलमलका बीचबाट सामान्य साङ्केतिक रूपमा कहीँ कहीँ उल्लेख भएका विषयका आधारमा यो डकुमेन्टले त्यो वर्गलाई बोकेको छ भनेर मान्न सकिने स्थिति छैन। त्यस कारणले गर्दाखेरि हिजोको निरन्तरता होइन, हिजोको क्रमभङ्ग छ। क्रमभङ्ग पनि कस्तो छ त भन्दाखेरि सभामुख महोदय, ओह्रालोतिरको क्रमभङ्ग छ, पछाडितिरको क्रमभङ्ग छ। त्यस कारणले गर्दाखेरि यसलाई आत्मसात गर्न सकिने, यही अवस्थामा आत्मसात गर्न सकिने अवस्था मैले देख्दिनँ सभामुख महोदय। अर्को कुरा यहाँ मान्यज्यूहरूले राख्नुहुन्छ, बजेट कसरी आउँछ हेरौँला भनेर। बजेट कसरी आउँछ भन्ने कुरा त नीति कार्यक्रममै आउने हो सभामुख महोदय, होइन? भोलि छुट्टै बजेट आउने होइन। नीति कार्यक्रम त राम्रो छ, बजेट कसरी आउँछ हेरौँला, त्यसपछि छलफल गरौँला। नीति कार्यक्रममै तय हुन्छ कि बजेट कसरी ल्याउने भन्ने कुरा नीति कार्यक्रममै तय हुने भएको कारणले गर्दाखेरि मर्निङ सोज the day के अरे डेज the के अरे मर्निङ सोज the day भन्छ नि, नीति कार्यक्रमले दिन देखाउँछ, हामीले पर्खिराख्नु पर्दैन। त्यस कारणले गर्दाखेरि म सरकारलाई फेरि पनि समय छ, म आग्रह गर्न चाहन्छु, हाम्रा आधारभूत वर्गलाई समेट्ने गरी नीति कार्यक्रम र कर्णालीमा त अझ गरिबीको रेखामुनि रहेका बहुआयामी गरिबीको रेखामुनि रहेका जनसङ्ख्या अधिक भएको कारणले गर्दाखेरि ती जनताको हामी सच्चा प्रतिनिधि प्रदेश सरकार हो भने यसको टोटालिटीमा यसलाई चेन्ज गरेर अगाडि बढ्नुपर्ने, यसको लय नै परिवर्तन गरेर जानुपर्ने मैले आवश्यकता देख्छु। सभामुख महोदय, मैले यति विषय राखेँ, धन्यवाद।